नमस्कार सम्पूर्णमा, स्वागत छ फोकस नेपालमा। यति बेला हामी बागमती नदी किनारमा आइपुगेका छौँ। बागमतीको अवस्था हेर्दा एकदमै नाजुक अवस्थामा रहेको छ। छेउछाउको सडकहरूको सुधारको काम भइरहेको छ। बगैँचा बनाउने, पार्कहरूको बनाउने, खानेपानीको व्यवस्था र शौचालयहरूको निर्माण भइरहेका छन्। अझै पनि बागमती जस्तो पवित्र नदी जुन काठमाडौँ उपत्यकासँग जोडेको धार्मिक नदीमा भने फोहोर फाल्ने र ढल मिसाउनेको काम रोकिएको छैन। नदी नाला आसपासको बस्ती र छेउछाउबाट हिँड्ने पैदल यात्रुहरूलाई पनि नदीबाट आउने दुर्गन्धले गर्दाखेरि हिँडडुल गर्न पनि असहज भइरहेको छ। यो दृश्यमा देख्न सक्नुहुन्छ, नदीमा डाइरेक्ट रूपमा फोहोरहरू बोराको बोरा फालेको छ भने ढलहरू डाइरेक्ट रूपमा नदीमा मिसाएको छ। यसरी फालिने फोहोरहरूको दुर्गन्ध र ढलहरूले गर्दाखेरि पुरै काठमाडौँ नै दुर्गन्धित भइरहेको छ भने नदी आसपासको छेउछाउबाट हिँडडुल गर्न पनि एकदमै असहज भइरहेको छ। जति नै काठमाडौँमा फोहोरको व्यवस्थापन गरिए तापनि किन नदीमा फालिन्छ त फोहोर, नदी नालामा किन मिसाइन्छ त ढल? यसरी मिसाएका फोहोरहरूबाट एकदमै दुर्गन्ध आउने र नदीमा पनि दुर्गन्धित पानी बग्ने हुनाले पुरै काठमाडौँ नै दुर्गन्धित भइरहेको छ। यस्ता नदी नालाको संरक्षण र सम्वर्धन गर्नुपर्ने ठाउँमा यति बेला तपाईँ हामीले नै नदी नालालाई बिगारिरहेका छौँ, फोहोर फाल्ने ठाउँको रूपमा युज गरिरहेका छौँ। यसरी नदी नालाको दुरुपयोग गरियो भने बागमती नदीको अवस्था के होला त? यति बेला हेर्दाखेरि फोहोरको डङ्गु रासहरू मात्रै भेटिन्छन् भने एकदमै दुर्गन्धित ढलको पानी बगिरहेको छ। आसपासका छेउ मान्छेहरूलाई नदीको किनारमा हिँडडुल गर्न पनि एकदमै असहज भइरहेको छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र भिडियोमा एउटा लाइक गर्नुहोला र भिडियोलाई जति सक्दो धेरै सेयर गरिदिनु होला ताकि तपाईँको सानो सहयोगले गर्दाखेरि सम्बन्धित निकायसम्म पुगोस् र बागमती नदीको सुधार होस् र बागमती नदीले न्याय पाओस् र बागमती नदीमा स्वच्छ पानी बगोस्। तपाईँको प्रतिक्रिया कमेन्ट गर्न भने नभुल्नुहोला। धन्यवाद।